अहिले भोलि अब उहाँ विजय भइसकेपछि एउटा यहाँ 11 नम्बरको गुनासो के छ भने, सबैभन्दा मैले अहिले देखिरहेको चाहिँ ठुलो चाहिँ के छ भने, जब जनप्रतिनिधि जुनसुकै मान्यज्यूहरू जहाँसुकै जोसुकै गए पनि आफ्नै सेरीफेरी आफ्नै वरिपरि मात्रै घुम्ने, अलिकति अब सबै अब सङ्घसभा जिल्ला अब जस्तै प्रतिनिधि अब सभा सदस्यज्यूहरू भइसकेपछि सङ्घसभा जिल्ला सबै मेरो हो, मेरो सबै वाडा हो भन्ने खालको तरिकाले चाहिँ अलिक काम नगरेको चाहिँ एकदम ठुलो गुनासो चाहिँ हाम्रो 11 नम्बरको चाहिँ यो भइरहेको छ र म आफैले पनि यो चाहिँ महसुस गरिरहेको छु। किनभने अब यो जस्तै अब हाम्रो पूर्व मान्य अब चाहिँ संसद मन्त्री अब दीपक खड्काज्यूको पनि कार्यकालमा यही ग्राउन्डमा चाहिँ उहाँले धेरै अब आश्वासनहरूतिर जानुभयो र अब उहाँले त्यतिखेर पनि उहाँले यो सम्भावना 11 नम्बरलाई त्यतिखेर चाहिँ कस्तो भने यहाँ धेरै अब नेताजीहरूले आउँदाखेरि चाहिँ धेरैवटा धेरै धेरै कुराको सम्भावना देख्नुहुन्छ। यहाँ अलिक मासतिर जानुहुन्छ पर्यटन होइन, पर्यटनको लागि चाहिँ अब सम्भावना देख्नुहुन्छ। अलिकति यता लाग्नुभयो भने अलैँची अब जन्म होइन खेतीको लागि चाहिँ अब सम्भावना देख्नुहुन्छ। अलिक मुनितिर झर्नुभयो भने तपाईँहरू चाहिँ सुन्तला चाहिँ अब खेतीको लागि चाहिँ यहाँ चाहिँ प्रशस्तै होइन सम्भावना भएको ठाउँ हो। अलिक मुनि हेलो बेसीतिर झर्नुभयो भने अब धान खेतीको लागि, त्यसले गर्दा यो आश्वासनहरू चाहिँ धेरै आउँछ, तर भोलि यो फर्केर नआउने यो त ठुलो समस्या भइरहेको छ। तर म अहिले तपाईँहरूलाई यो भन्दैमा फेरि तपाईँहरू निराश नहुनुहोस्। फेरि यहाँ 11 नम्बरको साथीहरूलाई म के भन्छु भने, जस्तै अब अहिले अब जस्तै हाम्रो दिपन कुमार श्रेष्ठज्यूलाई चाहिँ अब हामीले विजय गराउँदै गर्दाखेरि उहाँलाई चाहिँ मैले उहाँ विजय भइसकेपछि यो ठाउँमा पुनः ल्याउने जिम्मा चाहिँ म पनि गर्न सक्छु। किनभने उहाँलाई चाहिँ मैले त्यतिसम्म चाहिँ म मेरो चाहिँ आत्मादेखि अब होइन अब एउटा साथीत्व अथवा उहाँको एउटा अहिलेसम्मको सम्पूर्ण होइन कामहरू अब हेर्दाखेरि चाहिँ उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि छ। त्यसैले अब उहाँलाई अब हामीले जिताउँदाखेरि अब हामी के गर्नु भन्ने कुरो पनि गर्नु लाग्नु पर्यो हामीले। अब तपाईँ हामी यहाँ जति थोरै देखिए पनि तपाईँहरूले जुन जुन किसिमको टोल टोलदेखि आउनु भएको छ, तपाईँहरूले आफ्नो टोलमा चाहिँ एउटा चाहिँ भूमिका खेलिदिनु पर्यो। अब उहाँ प्रत्येकको घर घरमा जाने सम्भावना छैन, प्रत्येक वाडामा पुग्नै पर्ने होइन, उहाँको पनि अब बाध्यतै हुन्छ, पुग्नै पर्ने पनि हुन्छ, पालिका पालिका पुग्नै पर्ने हुन्छ। त्यसैले अब तपाईँहरूले अब आफ्नो टोलदेखि अब चाहिँ आफ्नो किसिमको भूमिका, जस्तै आफ्नो चाहिँ छरछिमेकीलाई आफ्नो घरमा परिवारलाई चाहिँ अब तपाईँहरूले समेटिदिनु मात्रै भयो भने पनि यो चाहिँ हाम्रो 11 नम्बर चाहिँ सहजैसँगले अब विजय हाम्रो चाहिँ 11 नम्बरदेखि चाहिँ हाम्रो सिधै देखिरहेको छ। यसमा तपाईँ जस्तै अब अघि नै भनिसक्नुभयो, भाइहरूले पनि दाइहरूले पनि भनिसक्नुभयो, यहाँ अहिले हामी थोरै उपस्थित हुँदै गर्दाखेरि यहाँ जस्तै तपाईँको हेला बेसीदेखि हिँडेर आउँदाखेरि यहाँ 2 घन्टा चाहिँ अब पैदल हिँडेर आउँदाखेरि लाग्छ। त्यसले गर्दाखेरि यहाँ अब उहाँहरू यहाँ केटी कार्यक्रमको लागि उपस्थित हुनु अलिकति समस्यै छ। र तल्लो बेल्टको लागि अब जस्तै मै तल्लो बेल्टमा छु, त्यसले गर्दाखेरि तल्लो बेल्टको लागि त्यत्रो टेन्सनै अब होइन, अब समस्यै अब गरिहाल्नु पर्ने पनि छैन। र अब सिलिचुङ डाँडातिर फेरि तपाईँ पनि अब उम्मेदवारज्यू पनि अब निस्केर जानु पनि सक्नुहुन्छ। र यहाँको अब विकासको कुराहरूमा विशेष गरी अब यहाँ चाहिँ अब यातायातकै देखिरहेको छ। यातायात पनि तपाईँको यो अरुणथान भनेको चाहिँ तपाईँको अरुणथानदेखि शीतलपाटीलाई चाहिँ अब त्यही 2-3 किलोमिटर मात्रै परिरहेको छ। अब यहाँ चाहिँ तपाईँको हामी 79 सालमै पहिलो निर्वाचित हुने बित्तिकै यो चाहिँ सहरी विकासदेखि चाहिँ 4 करोड भनेर चाहिँ छुट्याइयो। तर त्यो सहरी विकासबाट चाहिँ यो यस्तो भिरमा यसरी अब यो अर्को गाउँदेखि अर्को गाउँमा चाहिँ लिङ्कअप हुने ठाउँमा चाहिँ अब लगानी गर्नु मिल्दैन भनेर चाहिँ त्यो कटाइयो। कटेपछि अब त्यो यो बाटोलाई चाहिँ धेरै पछाडि भयो। अलिअलि अब यो जस्तै वाडाको अब नगरको अब नगरबाट नि अझ हेरिराखेकै छैन, वडाको बजेटले त्यहाँ हुन सक्ने सम्भावना केही पनि छैन। जस्तै यही आर्थिक वर्षमा पनि अब नगरपालिकामा चाहिँ धेरै समन्वय भयो, मेयर साहबसँग नि कुरा भयो, त्यतिखेर स्वकीयहरूसँग पनि धेरै कुरा भयो। हुँदै गर्दा त्यो ठाउँमा चाहिँ अब 10 लाख चाहिँ अब नगरपालिकादेखि अब लगानी गरिदिन्छौँ, अब तपाईँहरूले चाहिँ अन्तै ठाउँ लगानी गर्नुहोस् भन्ने कुरा भयो। त्यही भएर अब हामीले वडादेखि पनि अब लगानी गरिएन, त्यसमा अब चाहिँ बजेट हालिएन, ल लास्टमा पनि अब नगरपालिकादेखि नै हालिदिएन। अहिले त्यो बाटोको एकदम नाजुक अवस्था पुगिरहेको छ र अब हामीले वडादेखि अब हेर्नुभन्दा फाल्टु अब केही उपाय अहिले छैन। त्यसैले अब यी कुराहरू अहिले अब जस्तै अब उम्मेदवारज्यूले पनि अब हेर्नुहुनेछ, महसुस गर्नुहुनेछ। यस्ता समस्याहरू अब यो जिल्लाभरि धेरै छन् र पनि तपाईँले पनि अब
यो कुर्सीमा बस्नुभन्दा यहाँ तलबाट तातो छ साथी हो।
हेरेर जानुहुनेछ भन्ने मलाई लागेको छ। अन्य कुराहरूमा यी अब हाम्रो 11मा धेरै तलदेखि अब माथिसम्मको यो भरेलो डाँडादेखि अब हेलाबेसीसम्मको 12 किलोमिटरको यो चाहिँ अब सडक बाटो ओपन भइसकेको छ।
कुर्सीमा त हावा छिर्छ, यहाँ आउनु नि बुबु, यो चाहिँ तातो छ नि।
यसमा पनि अब यो मेन अब 11 नम्बरको चाहिँ अब मेन बाटै हो। यहाँ पनि अब डिपिआर सिपिआर हामीले गरेर यसमा पनि अब बजेटहरू चाहिँ माग भइरहेको छ।
यो कुर्सीमा त हावा छिर्छ कि यहाँ आउनु नि, यहाँ
बजेटहरू माग हुनको लागि प्रदेशमा तपाईँको अब केन्द्रमा चाहिँ अब हामीले अब यहाँदेखि चाहिँ अब सिफारिस गर्ने कामहरू तपाईँको होइन, अब चाहिँ विभिन्न निकायमा चाहिँ हामी अब जाने ठाउँ जाने कामहरू जस्तै अब हाम्रै अब यहाँ जयराम भाइहरू नै हुनुहुन्छ, उहाँहरू नै अब कहाँ पुग्नु भएन है।
फेरि यहाँ आउनु न यस्तो तातो छ। बस्नु सिक्नुपर्छ क्या यस्तोमा। अहिले फेरि केटाले ढुङ्गाले हान्छ अनि।
यो कामहरू चाहिँ हामीले बारम्बार भइरहेको छ, तर त्यसको सुनवाईहरू चाहिँ अब हुन सकिरहेको छैन। र यी कुराहरूको चाहिँ अबको जस्तै अब हाम्रो मान्यज्यूले चाहिँ अब विजयी हुँदै भइसकेपछि अवश्य सुनवाई गर्नुहुन्छ भन्ने लागेको छ। र तपाईँहरूलाई पनि अब यहाँको 11 नम्बर साथीहरूलाई पनि योभन्दा अगाडिको साथीहरू जस्तै जनप्रतिनिधि यो मान्यज्यू जस्तोहरू जस्तो अब विजय भइसकेपछि पुनः यहाँदेखि फर्केर नआउने, जस्तै अब यहाँ उषा भाइले भनिरहनु भएको छ, अब चाहिँ अब फेरि फेरि फर्केर आउनुपर्छ है जितेर नि भन्दै हुनुहुन्छ होइन। त्यसको लागि अब चाहिँ तपाईँले ढुक्क हुनुहोस्, यस मेरो कार्यकाल राइन्जेलसम्म उहाँलाई विजय गरौँ, त्यस पछाडि ल्याउने जिम्मा मेरो भयो, तपाईँले ढुक्क रहनुहोस्। र फेरि पुनः पनि उहाँलाई हाम्रो 11 नम्बर वडा कार्यालयको तर्फबाट विजयको अग्रिम शुभकामना फेरि दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय दाई। सर्वप्रथम त म यहाँहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट, जिल्ला कार्य समितिको तर्फबाट र म उम्मेदवारको तर्फबाट, सिँगै नेपाली कांग्रेसको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु जय नेपाल। हाम्रा यस वडा कार्य समितिका सभापति आदरणीय शिवकुमार खवासज्यू अस्वस्थ हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। उहाँलाई चाँडै स्वास्थ्य लाभ होस् र पार्टीको सङ्गठनमा फेरि पहिलाका जस्तै उहाँले कार्य गर्न सक्नुहोस् भन्ने कामनासहित उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। खाँदबारी नगरपालिका वडा नम्बर 11 ले जुन सम्मान दिनुभयो, जुन यहाँहरूले माया दिनुभयो, यसका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नेपाली कांग्रेसको उम्मेदवारको रूपमा यहाँहरूले जुन ममाथि विश्वास देखाउनु भयो, जुन भरोसा दिलाउनु भयो, त्यो विश्वास र भरोसामा म खरो उत्रिने प्रण गर्छु, बाचा गर्छु। तपाईँहरूको विश्वासलाई म मर्न दिन्न, तपाईँहरूको भरोसालाई, तपाईँहरूको आशालाई म निराश कहिले पनि पार्दिनँ। म यहाँहरूसँगै हुन्छु। यहाँहरूको समस्या जो छ त्यो समस्या समाधानका लागि म हर बखत यहाँहरूसँगै रहेर म आफ्नो बुद्धि विवेकले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म, योग्यताले भ्याएसम्म म कार्य गर्ने कुरा म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म कुनै नौलो मान्छे होइन, यो ठाउँको लागि म कुनै नौलो मान्छे होइन। म यहाँ आएको, बसेको, खाएको, खेलेको, मेरो सबै इष्टमित्र साथीभाइ भएको ठाउँ हो। त्यहीमाथि पार्टीका यस्तो होनहार साथीहरू हुनुहुन्छ। म यहाँ नौलो मान्छे होइन। मैले यहाँ झुटो आश्वासन बाँडेर, झुक्क्याएर भोट मागेर लिएर गएर जितेर जाने मनसाय होइन। हामी छलछाम गर्न यहाँ आएको होइन, हामी यहाँहरूसँग विश्वास गाँस्न आएको हो। यहाँहरूको समस्यामा एकाकार हुन आएको हो, यहाँको समस्या समाधान खोज्न आएको हो। त्यसै कारणले म विश्वास दिलाउन चाहन्छु, विगतमा जे जस्ता कमी कमजोरी हाम्रो पार्टीको तर्फबाट भएको छ, जनप्रतिनिधिज्यूहरूबाट भएको छ, अब त्यस्तो खालको क्रियाकलाप पुनः दोहोरिने छैन। यहाँहरूले छाम्दा छामिने, खोज्दा भेटिने, कराउँदा सुन्ने र बोलाउँदा बोल्ने उम्मेदवार अहिले प्राप्त गर्नुभएको छ। त्यसै कारणले यहाँहरू एक्लो हुनुहुन्न, यहाँहरूसँगै नेपाली कांग्रेस सँगै छ र नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार भएको मान्छे यहाँहरूसँगै रहन्छ। यो कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँहरूले खोज्न पर्दैन, म आफै आउँछु। यहाँहरूले खोजिरहनै पर्दैन, म आफै आउँछु। यहाँको सम्पूर्ण जो समस्याहरू छ मेरो लागि नौलो विषय होइन, यो म विगतदेखि नै जान्दछु। मलाई सम्झना छ 2062-63 को आन्दोलनपछि तारामान गुरुङ दाई सभापति हुनुहुन्थ्यो, म सचिव थिएँ।
म आङ्लाको
जिल्लामा एउटा तपाईँको संयन्त्रले चलाउँथ्यो
आज
जिल्ला विकास समिति। त्यतिखेर यो अरुणथान आङ्ला बाटो खोल्ने बेलामा जयरामजीलाई थाहा होला, अब हाम्रो त्यो साथी कता जानुभयो होइन, दुर्गा दालाई पनि थाहा होला, अर्को साथी त्यहाँ हुनुहुन्थ्यो, कता जानुभयो, उहाँहरूलाई थाहा छ हामीले सुरुवात गराएको बाटो, तपाईँलाई थाहा छ नि, त्यो हामीले सुरुवात गराएको बाटो हो।
के आइरहने भइरहेछ।
आज भोट माग्न आउँदा मात्रै हामीले यहाँको समस्याको बारेमा हामीले कुरा गरे होइन।
हामी संस्थाको रूपमा
हामी त्यतिखेरदेखि 62-63 भनेको त 20 वर्ष झन्डै भयो, त्यतिखेरदेखि हामी चिन्तित छौँ यो ठाउँको विकासका लागि हामी त्यतिखेरदेखि लागेका छौँ।
बिरामीको सोझै खातामा पनि चेक त्यो राजनलाई सोध्नुपर्छ।
त्यसै कारणले यो हाम्रो लागि नौलो विषय होइन। यो कुरा यहाँहरूले बुझिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म आफू मेरो व्यक्तिगत कुरा गर्दा म आफू 11 वर्षको उमेरदेखि म यो राजनीतिमा लागेको मान्छे हुँ। यो समाजमा परिवर्तन गर्नुपर्छ, यहाँ भएका भोक रोग भोक अशिक्षासँग लड्नपर्छ, समाजमा परिवर्तन गर्नुपर्छ, 21औं शताब्दीको सुख सुविधा सम्पूर्ण सङ्खुवासभाली जनताले प्राप्त गर्नुपर्छ। यसका लागि मैले मेरो व्यक्तिगत स्वार्थभन्दा पनि सामाजिक स्वार्थमा दत्तचित्त भएर लाग्नुपर्छ, समर्पित भएर लाग्नुपर्छ भनेर राजनीतिमा आएको व्यक्ति हो। त्यसै कारणले यहाँहरूले जुन विश्वास ममाथि देखाउनु भएको छ त्यो विश्वासमा म खरो उत्रिनेछु। यो मेरो बाचा भयो, यसमा अन्यथा तलमाथि हुने छैन। मेरो जीवन मैले समाजसेवामा यो समाजका लागि समर्पित गरेको छु, यो देशकै लागि समर्पित गरेको छु, जनताकै लागि समर्पित गरेको छु, सङ्खुवासभाको लागि समर्पित गरेको छु, सङ्खुवासभालीका लागि समर्पित गरेको छु। त्यसै कारणले यो मेरो जीवनै तपाईँहरूको लागि हो। यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। यहाँहरूले जतिखेर पनि भेट्न सक्नुहुन्छ। हिजो पनि मलाई भेट्नुभएकै मान्छे हो, आज पनि भेटिराख्नु भएको छ र भोलि संसद भएर जाँदा पनि यहाँहरूले भेट्नुहुनेछ। यसमा कुनै तलमाथि हुने छैन र यहाँको समस्या समाधान गर्नको लागि हामी योग्य छौँ, हामी सक्षम छौँ। यो कुरा यहाँहरूले विश्वास गरिदिनुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हामीले पार्टीभित्र विकृति विसङ्गति भयो, अब पार्टीलाई नयाँ ढङ्गबाट अब चलाउनुपर्छ। जेनजी विद्रोहपछि झनै अब तपाईँको काङ्ग्रेसलाई अब नवीन ऊर्जाका साथ, नयाँ सोचका साथ, नयाँ कार्यशैलीका साथ अगाडि बढाउनुपर्छ भनेर हामीले वैधानिक विद्रोह गरेर, पार्टीभित्र वैधानिक विद्रोह गरेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरू यहीँ छौँ हामी पाँचजना त। विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरू प्रदेश उपसभापति टङ्कप्रसाद यहीँ हुनुहुन्छ। महाधिवेशन प्रतिनिधिको महासमितिको सदस्यको रूपमा उहाँले हस्ताक्षर गर्नुभएको छ। प्रदेश सदस्य राजेन्द्र घले यहीँ हुनुहुन्छ। विशेष महाधिवेशनको हस्ताक्षरकर्ता यहाँ महासमिति सदस्य उमेश चौहान यहीँ हुनुहुन्छ। यो हरिश्वर थापा मगर महाधिवेशन प्रतिनिधि यहीँ हुनुहुन्छ। पाँचजना त हामी यहीँ छौँ। हामीले 20 जनाले यहाँबाट सही गरेर पठाएको थियौँ। हामीले यो पार्टीभित्र परिवर्तन गर्नुपर्छ, अब नयाँ ढङ्गबाट पार्टीलाई चाहिँ लिएर जानुपर्छ भनेर हामीले तपाईँको त्यो पहल प्रयत्न गऱ्यौँ। त्यसको फलस्वरूप आज पार्टीले एउटा नयाँ जीवन प्राप्त गरेको छ, नयाँ युगको सुरुवात भएको छ। अब रूपान्तरण अभियान हामीले सुरु गरेका छौँ। हामीले खोजे जस्तो, रोजे जस्तो र सोचे जस्तो पार्टी बनाउने अभियान हामी लागेका छौँ। हामीले काङ्ग्रेस बदल्यौँ, अब देश बदल्ने अभियानमा हामी छौँ। हामीले देश बदल्नुपर्छ, पार्टी बदल्यौँ, अब देश बदल्ने अभियानमा हामी छौँ। त्यसै कारणले यो अभियानमा तपाईँ हामी सबै साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर हिँड्नुपर्नेछ। हाम्रो सामूहिक प्रयत्नद्वारा मात्र हाम्रो लक्ष्य प्राप्ति हुन्छ। हाम्रा आदरणीय केन्द्रीय सभापतिले भन्नुभएको छ, समुन्नत नेपाल, सम्मानित नेपाली, सबैको उन्नति भएको नेपाल चाहिन्छ, नेपाल बनाउनु छ। सबै यो नेपालभित्र रहेका सम्पूर्ण नागरिकहरू सम्मानित हुने एउटा अवसर हामीले प्राप्त, एउटा त्यो अवस्था हामीले बनाउनु छ। समृद्धि र विकासको शिखरमा हामी चढ्न छ। हामीले भोगेका यावत समस्याहरूको समाधान हामीले सामूहिक रूपमा खोज्नुपर्नेछ। त्यसका लागि हामी फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउनु पर्नेछ। नेपाली काङ्ग्रेसलाई फागुन 21 गतेको निर्वाचनमा जिताउनु तपाईँ हाम्रो प्रथम दायित्व हो, पहिलो कर्तव्य हो। तपाईँहरू जसरी अलि यहाँहरूले आफ्नो जुन विश्वास र जुन भरोसा हामीलाई दिलाउनु भएको छ काङ्ग्रेसलाई, त्यो विश्वास र भरोसा फेरि पनि म भन्छु, हामी टुट्न दिने छैन। त्यसै कारणले म अनुरोध गर्न चाहन्छु, अब धेरै यहाँ बोलिराख्नुभन्दा पनि समय पनि अब छोटो छ। यहाँहरूले सबै कुरा बुझ्नुभएको छ। यहाँहरूले 21 गतेसम्म अहोरात्र खटेर नेपाली काङ्ग्रेसलाई जिताउने अभियान यहाँहरूले सञ्चालन गर्नुहोस्। 21 गतेपछि यहाँहरूको जिम्मा नेपाली काङ्ग्रेसले लिन्छ, मैले लिन्छु, हामी लिन्छौँ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँ जुन तपाईँहरूले जुन खालको एउटा चाहिँ होइन, जुन आत्मीयता यहाँ देखाउनु भएको छ, जुन विश्वास भरोसा यहाँ देखाउनु भएको छ, त्यसमा एक इन्च पनि तलमाथि हुँदैन। फेरि पनि यो सङ्कल्प भयो, यो प्रतिज्ञा भयो हाम्रो। त्यसै कारणले तपाईँहरू खुला दिलले नेपाली काङ्ग्रेसले जिताउने अभियानमा लाग्नुहोस्। नेपाली काङ्ग्रेसले सम्पूर्ण समस्याहरूको समाधान खोज्छ। म यति कुरा राख्छु, अहिले धेरै कुरा नगरौँ जस्तो लाग्यो मलाई, होइन। यति कुरा राख्दै म यहाँहरूबाट अहिलेलाई बिदा हुन्छु, यहाँहरूसँग हिजो पनि सँगै थियौँ।
आज पनि सँगै छौँ र भोलि पनि सँगै रहनेछौँ। यो शरीरमा एक थोपा रगत हुन्जेल, यो शरीरमा एक मुठी सास हुन्जेल यहाँहरूको साथमा रहनेछु, यहाँहरू सँगसँगै काम गर्नेछु, यहाँको समस्या समाधान गर्न लाग्नेछु। म यही प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।
कार्यक्रम सकेको।